नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ। अर्थात् डिजिटल नेपाली एकेडेमीमा म स्वागत गर्न चाहन्छु। अघिल्लो भिडियोमा मैले गाउँको घरको माया भन्ने जुन एकाङ्की थियो, त्यो एकाङ्कीबाट एउटा प्रश्न समीक्षात्मक उत्तरको लागि प्रस्तुत गरेको थिएँ। र अहिले चाहिँ म नेपाली हाम्रो श्रम र सीप भन्ने जुन कविता छ, यस कविताबाट कसरी चाहिँ समीक्षात्मक उत्तर दिने र यसका कुन कुन पक्षहरूलाई समेट्ने भन्ने सन्दर्भमा चर्चा गर्न खोजिरहेको छु। जहाँसम्म लाग्छ तपाईहरुलाई यो भिडियो मन पर्न सक्छ र उपयोगी लाग्न सक्छ। यदि तपाईहरुलाई यो भिडियो उपयोगी लाग्छ भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् र कहाँबाट तपाईहरु यो भिडियो हेर्दै हुनुहुन्छ त्यसको पनि जानकारी गराउन अनुरोध गर्छु। अब ढिला नगरिकन म विषयतर्फ लाग्छु। सुरुमा कवि परिचय। नाम मुकुन्द शरण उपाध्याय, जन्म विक्रम सम्वत 1997 वैशाख 5, जन्मस्थान कास्की हेम्जा, शिक्षा संस्कृत आचार्य, प्रकाशित कृतिहरू चाहिँ प्राकृत पोखरा, धरती र आकाश कविता सङ्ग्रह अनि पेसा प्राध्यापन, पेसा चाहिँ उनको प्राध्यापन हो। पुरस्कार चाहिँ 2021 म प्राकृत पोखरा भन्नेमा अनि कृतिका लागि चाहिँ मदन पुरस्कार प्राप्त। विशेषताहरूमा स्वदेश प्रेम, भाषा र संस्कृतिप्रतिको लगावका साथै प्रकृति चित्रणमा चाहिँ विशेष जोड। र यहाँ तपाईहरूलाई प्रश्न सोध्ने क्रममा 19 नम्बरको जुन चाहिँ समीक्षात्मक उत्तर छ, त्यो प्रश्न सोध्ने क्रममा चाहिँ एउटा कथा, जीवनी, निबन्ध अथवा नाटकहरूबाट दिइन्छ, जुन कुरा मैले घरको माया एकाङ्कीबाट प्रस्तुत गरिसकेको छु भने एउटा चाहिँ कस्तो त भने कविताका माध्यमबाट दिइन्छ। र त्यस्तै मध्येको एउटा कविता के हो त, गीति कविताका रूपमा प्रयोग भएको नेपाली हाम्रो श्रम र सीप भन्ने कविता हो, जो चाहिँ मुकुन्द शरण उपाध्यायद्वारा लेखिएको कविता हो र त्यसको दुई हरफलाई यहाँ प्रस्तुत गरिएको छ र प्रश्न सोधिएको छ। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ, नेपाली भाषा संस्कृति कला साहित्य साँच्नेछ। यो छोटो पङ्क्तिहरू दिएर तपाईहरूलाई एउटा प्रश्न राखेको छ। त्यहाँ प्रश्न छ, नेपालीहरूको श्रम र सिपलाई स्वदेशमै कसरी प्रयोग गर्न सकिन्छ, समीक्षा गर्नुहोस् भन्यो। जस्तो अघि हामीले जुन चाहिँ घरको माया एकाङ्कीमा प्रस्तुत गरेका विषयहरू थिए, ती करिब करिब यो कवितासँग पनि सम्बन्धित छन्। किनभने कविले पनि चिन्ता केमा व्यक्त गरेका छन् त भने नेपाली युवाहरू त्यसरी आफ्नो श्रम र सिप लिएर चाहिँ विदेश भौतारिएको देख्दाखेरि उनलाई चाहिँ चिन्ता लागेको छ। यदि त्यो सिप र त्यो श्रम स्वदेशमा प्रयोग गर्ने हो भने स्वदेश कसरी विकसित हुन्थ्यो होला, कुन रूपमा विकसित हुन्थ्यो होला भन्ने किसिमको एउटा कल्पना चाहिँ उनको त्यहाँ देखिन्छ र त्यही खालको प्रश्न चाहिँ यहाँ समावेश गरिएको छ। जस्तो उत्तरका लागि हामीले यसरी सुरु गर्छौँ। नेपाली हाम्रो श्रम र सीप कविता कवि मुकुन्द शरण उपाध्यायद्वारा लिखित कविता हो। यस कवितामा कविले आफूभित्र उर्लेको देशभक्तिलाई अत्यन्तै मिठो शैलीमा व्यक्त गरेका छन्। कविले यस कविताका माध्यमबाट हाम्रो देशको भविष्य अर्थात् देशका कर्णधार युवाहरू विदेश पलायन हुनुहुन्न भन्ने भाव व्यक्त गरेको देखिन्छ। उनीहरूले स्वदेशमै बसेर आफूसँग भएको सीप र श्रमलाई देशको उन्नतिमा खर्चनु पर्ने कुरा कवितामा व्यक्त गरेका छन्। आजको अवस्थामा हाम्रो देशबाट काम र माम अनि पढाइका बहानामा दैनिक 1500 युवाहरू चाहिँ विदेशिएका छन्। यसरी विदेशिएका युवाहरूको सङ्ख्या हाल 80 लाख पुगिसकेको छ। यस क्रमलाई रोक्ने खालको योजना राष्ट्रले तत्काल नबनाए एक दिन हाम्रो मुलुक युवा शून्य हुन्छ भन्ने कटु यथार्थलाई कविले यस कविता मार्फत व्यक्त गर्न खोजेका छन्। प्रस्तुत कविता गीति लयमा लेखिएको छ। यसमा कविको देशप्रेमको भावना छचल्किएको हामी देख्न सक्छौँ। कविले कविताका माध्यमबाट हरेक नेपालीले आफ्नो श्रम र सीप स्वदेशमा खन्याए मात्रै देशले आफ्नो मुहार फेर्न सक्ने कुरा बताएका छन्। कविले प्रस्तुत कविताका माध्यमबाट हाम्रो भूमि प्राकृतिक स्रोत र साधन अनि सांस्कृतिक विविधता, वैदिक चिन्तन, वैज्ञानिक चिन्तन, धार्मिक विविधताको संरचनामा नागरिकहरूको आत्मीयता जस्ता विषयका दृष्टिले कुनै पनि हालतमा कमजोर हुन सक्दैन भन्ने कुरा चाहिँ उल्लेख गरेका छन्। यस्तो अवस्थामा सही योजनाका साथै युवाहरूलाई परिचालन गर्ने परिस्थिति नबनेका कारणले राष्ट्रले यो दुर्गति भोगिरहेको छ भन्ने निष्कर्ष कविको छ। यस कुरालाई सुन्दर ढङ्गबाट कवितामा व्यक्त गरेका छन्। कविले यस कवितामा युवाहरू विदेश पलायन भएका कारण उनीहरू र उनीहरूका सन्ततिहरूमा समेत देशप्रेमको भावना हराउँदै गएको छ। यो कुरा उनले कवितामा व्यक्त गरेको देखिन्छ। यसबाट देशलाई युगौँ युगसम्म नकारात्मक प्रभाव पर्ने यथार्थलाई देखाइएको छ। त्यसैले आजको अवस्थामा आवश्यकता के हो त भने युवाहरूमा देशप्रेमको भावना जागृत गर्नु र सबैसँग भएको सीप र श्रमलाई स्वदेशको उन्नतिमा लगाउनु नै आजको आवश्यकता हो। युवाहरूलाई स्वदेश फर्केर आफ्नो अमूल्य पसिना स्वदेशमै खर्चिन कविले आह्वान गरेका छन्। कविले प्रस्तुत कवितामा राष्ट्रको अस्तित्व रह्यो भने मात्रै नागरिकहरूको अस्तित्व रहने कुरा व्यक्त गरेका छन्। जस्तो कि हामी यदि कोही पनि व्यक्ति नेपाल बाहिर प्रवेश गऱ्यौँ भनेदेखि हामीलाई नेपाली भनेर सुरुमा चिनिन्छ र व्यक्तिगत नाम चाहिँ पछि मात्रै परिचयका रूपमा आउँछ। त्यसैले गर्दाखेरि हामी विदेशमा आफ्नो व्यक्तिगत नामले भन्दा पनि राष्ट्रको नामले चिनिन्छौँ। त्यसो भएको हुनाले हरेक नागरिकलाई विदेशमा परिचय दिने एकमात्र माध्यम के हो त भने राष्ट्र हो। र राष्ट्र नै छैन भनेदेखि अवश्य पनि हाम्रो परिचय पनि के हुन्छ त समाप्त हुन्छ। त्यसैले गर्दा यहाँ कविले के कुरालाई जोड दिएका छन् त भने हामी पहिले केमा राखौँ, केलाई राखौँ त पहिलो स्थानमा राष्ट्रलाई राखौँ। राष्ट्र पहिलो स्थानमा हुन्छ भने अनि त्यसपछि बल्ल नागरिक हुन्छ। त्यसैले गर्दाखेरि अहिले युवाहरूमा जुन हिसाबबाट राष्ट्रभक्ति पलायन हुँदै गइरहेको छ, यो अत्यन्तै दुःखद परिस्थिति हो। यस्तो परिस्थितिमा यदि साँच्चै नै यो लम्बिँदै जाने हो भनेदेखि साँच्चै नै के हुन्छ त युवा, अहिलेको युवा पिँढीमा मात्रै होइन, योभन्दा पछिल्लो पिँढीमा समेत राष्ट्रभक्ति शून्य हुन्छ, समाप्त हुन्छ। त्यसैले राष्ट्रभक्ति समाप्त हुनु भनेको अर्थ के हो त भने राष्ट्र समेत समाप्त हुनु हो। यो कुरालाई सबैले गम्भीरताका साथ बुझ्नुपर्ने कुरामा कविले कविताका माध्यमबाट जोड दिएका छन्। त्यसैले गर्दाखेरि नेपाली युवाहरू देश छाडेर जुनसुकै मुलुकमा जाओस्, तर ऊ सुरुमा आफ्नो नामले भन्दा पनि देशको नामले चिनिएको हुन्छ, नेपाली भनेर चाहिँ चिनिन्छ। यो राष्ट्रले हरेक नागरिकलाई लगाएको ऋण हो। त्यसैले राष्ट्रको ऋण तिर्नका लागि पनि युवाहरूले देशको उन्नतिमा लाग्नुपर्ने कुरा कविले व्यक्त गरेको देखिन्छ। जस्तो कि हाम्रा नीतिगत कुराहरूले पनि के भन्छ त भने पितृ ऋण भयो, राष्ट्र ऋण भयो अथवा जन्मभूमिको ऋण भयो, यस्ता कुराहरूलाई चाहिँ तिर्नुपर्छ हरेक नागरिकले भन्ने मान्यता चाहिँ हाम्रो नीति अथवा संस्कृतिमा पनि छ। त्यसैले गर्दाखेरि राष्ट्रलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कविको आशय हो। नेपाललाई यदि समृद्ध बनाउने हो भनेदेखि विदेशका विभिन्न भूमिहरूमा बसेका युवाहरूलाई स्वदेश फर्केर आफूले सिकेको सीप प्रयोग गर्दै नेपाली भाषा, संस्कृति, कला र साहित्यको संरक्षण गर्ने कार्यमा एकजुट हुनुपर्ने कुरा यहाँ अभिव्यक्त गरेका छन्। त्यसैले कसैले पनि राष्ट्र उन्नतिका लागि राम्रो काम गर्दैछ भनेदेखि उसलाई होस्टेमा हैँसे गरेर चाहिँ साथ दिनुपर्छ। सबै नेपालीहरूको त्यो कर्तव्य हो भन्ने कुरा पनि जोड दिएको छ। भने कविका विचारमा आज हाम्रो पहाड दिनदिनै रित्तो हुँदैछ। त्यसैले पहाडले यदि युवाहरूको साथ खोजेको छ भने यदि उसले युवाहरूको साथ पाएमा आफूलाई स्वर्ग बनाउने थिएँ भनेर चाहिँ त्यो खालको सपना देखिरहेको छ। र तराईले पनि, तराई साँच्चै भन्ने हो भने हाम्रो अन्नको भण्डार हो।
त्यहाँ अधिकांश जमिन चाहिँ सिँचाइको अभावमा चाहिँ बेकममा भएर लडिरहेका छन्। त्यसैले यसरी लडिरहेको जुन चाहिँ जमिन छ यसमा चाहिँ हामीले हाम्रा जुन हिम नदीहरू छन्, हिमालबाट बग्ने नदीहरू छन्, ती त्यसै खेर गइरहेका छन्। यदि ती नदीहरूबाट नहर बनाएर बाँझो धरतीमा सिँचाइ गर्न सक्यो भनेदेखि भूमिमा के हुन्छ, तराईको भूमिमा चाहिँ सुन फल्न सक्छ, सुन लहलहाउन सक्छ र हामीले कसैसँग अहिले हात पसार्नुपर्ने अवस्था रहँदैन। किनभनेदेखि हामीले साँच्चै भन्ने हो भनेदेखि अहिले 20 वर्षको इतिहास हामीले हेर्ने हो भने हामी भारतका विभिन्न क्षेत्रहरूलाई चाहिँ हाम्रो तराई क्षेत्रमा उत्पादन भएको अन्न बेचेर चाहिँ कुरा गर्थ्यौँ भनेदेखि अहिले उनीहरूको आवश्यकता हामी त्यसरी पुरा गर्थ्यौँ भने अहिले चाहिँ हामी के गर्दैछौँ त भने वर्षको झन्डै झन्डै 64 अरबको खाद्यान्न हामी के गर्छौँ त हाम्रो देशमा खरिद गर्छौँ। यसले के देखाउँछ त भने हाम्रो उल्टो प्रक्रिया सुरुवात भइसकेको छ, हाम्रो उत्पादन घट्दै गएको छ भन्ने कुराको सङ्केत चाहिँ यसले देखाउँछ। त्यसैले कविले यहाँ के जोड दिएका छन् त भने तराईको जमिन जुन चाहिँ बाँझो रूपमा त्यत्तिकै लडिरहेको छ, खास भन्ने हो भने त्यो अत्यन्तै उर्वर र उत्पादनशील जमिन हो, तर त्यो जमिनलाई पनि हामीले के गर्न सकेका छैनौँ त हाम्रा हिम नदीबाट बगेको पानीलाई चाहिँ त्यहाँ प्रयोग गरेर नहरका माध्यमबाट प्रयोग गरेर चाहिँ त्यसलाई उत्पादनशील बनाउन सकिरहेका छैनौँ। यो कारण के हो त भने युवाहरूको अभाव नै हो। युवाहरू यदि हुने हो भने त्यसमा उनीहरूले प्रविधि र उनका शारीरिक क्षमता यी दुईटै कुराहरूले त्यो कुरा सम्भव बनाउन सक्थे। यही कुरा यहाँ लेखिएको छ। हामीले कसैसँग हात पसार्नुपर्ने अवस्था रहँदैन थियो, यो पनि युवाहरूको खाँचो यसमा देखिन्छ। साथै युवालाई परिचालन गर्ने परिस्थिति नबनेका कारणले राष्ट्रले यो दुर्गति भोग्नु परेको कुरालाई सुन्दर ढङ्गबाट व्यक्त गरिएको छ भने कविले यस कवितामा युवाहरू विदेश पलायन भएका कारण उनीहरू र उनीहरूका सन्ततिहरूमा समेत देशप्रेमको भावना हराउँदै गएको कुरा व्यक्त गरेका छन्। यसबाट देशलाई युगौँ युगसम्म नकारात्मक प्रभाव पर्ने यथार्थ कवितामा देखाइएको छ। त्यसैले आजको आवश्यकता भनेको युवाहरूमा देशप्रेमको भाव जागृत गर्नु हो र सबैसँग भएको सिप र श्रमलाई स्वदेशको उन्नतिमा लगाउनु हो भन्दै युवालाई स्वदेश फर्केर आफ्नो अनुभव र अमूल्य पसिना स्वदेशमै खर्चनका लागि कविले आह्वान गरेका छन्। कविले प्रस्तुत कवितामा राष्ट्रको अस्तित्व रह्यो भने मात्रै नागरिकहरूको अस्तित्व रहने कुरा गरेका छन्। नेपाली युवाहरू देश छाडेर जुनसुकै मुलुकमा पुगे तापनि उनीहरूको आफ्नो नामले भन्दा पनि नेपालको नामले चाहिँ उनीहरू परिचित हुन्छन्। यो यथार्थ छँदैछ भने यो राष्ट्रले हरेक नागरिकलाई लगाएको गुण हो। यो गुण तिर्नका लागि उनीहरू सधैँभरि तत्पर हुनुपर्छ र कसैले राष्ट्र उन्नतिका लागि राम्रो काम गर्दैछ भनेदेखि हामीले उसलाई साथ दिनुपर्छ। यो हाम्रो हरेकको कर्तव्य हुन आउँछ, जिम्मेवारी हुन आउँछ। कविका विचारमा आज हाम्रो पहाड खाली हुँदै जानुमा युवाहरू पलायन हुनु हो भनेदेखि अर्को चाहिँ हामीले तराईको जमिनमा उत्पादन लिन नसक्नुको कारण चाहिँ युवाहरू पलायन हुनु नै हो। यसरी हामीले त्यहाँको अधिकांश जमिन सिँचाइको अभावमा बेकममा भइरहेको छ। यदि ती नदीहरूबाट नहर बनाएर बाँझो धरतीमा सिँचाइ गर्न सकेमा यस भूमिमा सुन फलाउन सकिन्छ भन्ने भाव उनले व्यक्त गरेका छन्। भनेदेखि यदि ती नदीहरूबाट नहर बनाइन्छ भनेदेखि त्यो अवस्थामा हुन सक्छ भने यहाँ के भएको छ त भनेदेखि मुन्दुम, धम्मपद, वेद जस्ता हाम्रा धार्मिक ग्रन्थहरूले हामीलाई उन्नतितर्फ अग्रसर हुनका लागि प्रेरित गरिरहेका छन् भने नेपालको प्राकृतिक सुन्दरता अवर्णनीय छ भनेको एकदम सुन्दर छ, जसलाई हामी भूस्वर्ग भनेर चाहिँ नेपाललाई भन्ने गर्छौँ, पृथ्वीको एउटा स्वर्गको टुक्रा भन्ने चलन छ भने हाम्रो देशको शान सगरमाथा हो, यो विश्वकै टोपी हो अथवा शिरोपोष हो भने पूर्वीय क्षेत्रले बोकेको समानता, सहिष्णुता, शान्ति र विश्वबन्धुत्वको भावलाई यहाँ ऋषिमुनिहरूले समेत गाएको कुरा कविले कवितामा व्यक्त गरेका छन्। वास्तवमा हामीले नेपाल आमाको गुण तिर्नका लागि स्वदेशमै बसेर श्रम गर्नुपर्ने धारणा कविको छ र अहिले हामीमा हीनता बोध पालेर बस्ने बेला होइन। हामीले के हो त भने यहाँ पुरै धरती र नेपाल नेपाली दुइटैलाई चाहिँ आफ्नो महत्त्वपूर्ण सोचमा राखेर चाहिँ उन्नतितर्फ लैजानु चाहिँ पहिलो कुरा हो। त्यसैले गर्दाखेरि आफ्नो अमूल्य सीप र श्रमलाई स्वदेशमै प्रयोग गरौँ भन्ने आशयका साथ कविले यो कवितामा चाहिँ आफ्ना भावहरू व्यक्त गरेका छन्। यसलाई हामीले हेर्दाखेरि लयका हिसाबले गीति लयमा चाहिँ यसलाई व्यक्त गरिएको छ। 16 अक्षरको गीति लय छ, जुन चाहिँ मैले गीति कविताको सन्दर्भमा उल्लेख गरिसकेको छु। तपाईँहरूले त्यो भिडियो हेर्नु होला। अनि त्यसपछि अर्को चाहिँ के हो त भने यहाँ भावका हिसाबले हेर्दाखेरि चाहिँ स्वदेश भक्ति हो र स्वदेशमा नै युवाहरूले काम गर्नुपर्छ भन्ने मान्यताका साथ यो कविता अघि सारिएको छ। यसरी हेर्दाखेरि अन्तिममा आएर कविले के भनेका छन् त भने आफू पनि युवाहरूसँगै के गर्ने त लागि परेर चाहिँ अगाडि बढ्ने त्यो खालको सन्देश पनि उनले कवितामा व्यक्त गरेका छन्। र उनको उमेरका हिसाबले चाहिँ उनी आफ्नो जीवनको उत्तरार्धमा पुगिसके, तर पनि उनी युवाहरूका साथमा आफू पनि अगाडि बढ्न प्रेरित हुने कुरालाई चाहिँ कवितामा व्यक्त गरेको देखिन्छ। लौ त भाइ बहिनीहरू, तपाईँहरूले यो भिडियोबाट केही न केही उपलब्धि प्राप्त गर्नु सक्नुहुन्छ भन्ने मलाई आशा छ। र यदि तपाईँहरूलाई त्यो सही लाग्छ भनेदेखि आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् र अनि त्यसपछि भएका कमी कमजोरीहरूमा चाहिँ आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोस्। धन्यवाद।